लागि। र हाम्रो चाहिँ उहाँबाट चाहिँ एउटा पोजिटिभ रेस्पोन्स चाहिँ आएको छ र युनाइटेड हुनको लागि चाहिँ उहाँले पनि जस उहाँप्रति एउटा हामी आशावादी नै छौँ अझै पनि र जस पोजिटिभ रेस्पोन्स नै पाइरहेका छौँ र जबसम्ममा हाम्रो यो पोजिटिभ फिडब्याक फेरि पोजिटिभ फिडब्याक उहाँबाट आउँदैन, आइसकेको छ तर पनि यसको सल्युसन पुरै चाहिँ अब अहिले नै चाहिँ डिसाइडेड भएको छैन।
क्यामेराम्यान थोरै पछाडि आउनु। त्यो बुम कहाँ बहिनी अलिक पछाडि बस्नु, यता नि बोल्नु है। अलिकति आउनु। आनन्द भरोसा पाउँथ्यो यार साथीहरू यार।
तर पनि अब जबसम्ममा माग पुरा हुँदैन तबसम्म हामी अझ आशावादी रहेका छौँ र रहने पनि छौँ। र यदि यो माग पुरा नभएको खण्डमा चाहिँ यदि अलिक हामीले चाहेको जस्तो एउटा रेस्पोन्स आएन भने र चाहेको जस्तो फिडब्याक आएन भने चाहिँ पछि गएर यसले फेरि अर्को मोड लिनेछ, जुन हाम्रो एउटा जुन युनिटी, हामी सबैजना युनाइटेड हौँ भन्ने, not just एउटा मात्र ग्रुप मात्र होइन तर सारा हरेक जिल्ला जिल्लाबाट चाहिँ हामीहरू सबैजना युनाइटेड भएर आउनुपर्छ र एउटा जुन जिल्ला जिल्लामा सम्मेलन राखेर भएपछि त्यसपछि चाहिँ केन्द्रमा सम्मेलन हुनुपर्छ भन्ने एउटा माग थियो।
तपाईँको माग चाहिँ के हो? प्रधानमन्त्रीज्यूसँग माग चाहिँ युनाइटेड गरिदिनु पर्यो भन्ने हो।
हजुर हजुर, सबैजनालाई चाहिँ युनाइटेड गरिदिनु पऱ्यो, not just एउटा ग्रुप, not just दुईवटा तिनवटा मात्र होइन तर हरेक जिल्लाबाट चाहिँ सबैजनालाई चाहिँ युनाइटेड गरिदिनु पऱ्यो भन्ने हाम्रो एउटा जुन माग रहेको छ र त्यही मागलाई नै पुरा गरिदिनको लागि एउटा प्रोसेस जारी नै रहेको छ अहिले। र त्यो कन्टिन्युटीमै हामी त्यो प्रोसेसमै हामीहरू चाहिँ पोजिटिभली नै रहनेछौँ, एउटा आश हामीमा रहनेछ र राम्रो फिडब्याक आउँछ भन्ने हामीले आश गरिरहेका छौँ। र त्यही हो, यदि राम्रो फिडब्याक आएन भने चाहिँ त्यसले अर्कै मोड लिन सक्छ, जुन हामीले चाहिँ सके सक्दो चाहिँ त्यो कुरा चाहिँ अभोइड गर्ने भन्ने सोचेका छौँ।
बाङ्गो भयो क्या
तर आशा छ राम्रै फिडब्याक आउनेछ, आशा छ कि उहाँबाट र अरूबाट पनि एउटा राम्रो अग्रिमेन्ट हुनेछ। अग्रिमेन्ट
तपाईँहरू पक्राउ परेको विषयमा के भन्नुभयो उहाँले चाहिँ?
के चाहिँ के
के भन्नुभयो पक्राउ परेको विषयमा चाहिँ के भन्नुभयो?
त्यसको विषयमा कुरा भएन, हाम्रो जुन एउटा एजेन्डा थियो आज लिएर त्यसको बारेमा मात्र कुरा भयो र त्यसको बारेमा हामी अहिले छलफल नगरौँ।
होइन, तपाईँहरू कस्तो खालको जेनजी हो? कसैले युनाइट गरिदिनु पर्ने, तपाईँहरूलाई कसैले भनिदिएर युनाइट हुनुपर्ने, के चाहिँ माग हो तपाईँहरूको?
होइन, यस्तो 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 होइन, कोहीले गरेर युनाइटेड भइदिनु पर्ने होइन नि त।
यो
We all know government holds the power, ultimate power भनेको गभर्मेन्टसँग छ।
बहिनी, यता नि हेर्नु।
हामीहरूले त आफ्नो तर्फबाट आह्वान गरि नै रहेका छौँ नि, कतिजना युनाइटेड हुँदै आइरहनु भएको छ। यहाँ पनि हामीलाई विभिन्न फेसेसहरू यहाँ देख्न सक्नुहुन्छ नि, we are from different places, एउटा मात्र प्लेसबाट छैनौँ, हरेक हरेक प्लेसेस हरेक जिल्ला जिल्लाबाट आएको छौँ। अझ हामी यहाँ यति मात्रै देखिरहेको छौँ, यति मात्रै छैनौँ, यो सिंहदरबार बाहिर पनि हाम्रो कतिजना हुनुहुन्छ, हजुर धेरैजना हुनुहुन्छ होइन, तर केही रुल्सहरूलाई हामीले फलो गर्नुपर्ने हुनाले चाहिँ हामी यतिजना मात्रै यहाँ भित्र आएको छौँ र धेरैजना हुनुहुन्छ।
देख्यौँ हामीले।
हामीहरूले सक्दो प्रयास गरिरहेको छौँ, जतिजना हामीसँग जोडिन खोजिरहनु भएको छ जोडि नै रहनु भएको छ र त्यो क्रम अझै पनि जारी नै रहेको छ। र हामीले आफ्नो तर्फ मात्र गरेर पनि बाट मात्र गरेर पनि नहुने भएकोले हामीलाई चाहिँ सरकारबाट पनि एउटा हेल्प चाहिएको अवस्था छ। किनभने मैले भनिसकेँ, सरकार, the government, they hold the ultimate power, अनि हामीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न हेल्प गर्नको लागि चाहिँ सरकार पहिला एकता हुन दिनुहोस्, अनि त्यसपछि सबैजना मिलेर हामी डिसाइड गर्नेछौँ।
त्यस पछाडि के गर्नुहुन्छ तपाईँहरू? एकता भएपछि के गर्नुहुन्छ?
सबैजनाको त्यहाँ
एकता गर्नकै लागि आन्दोलन
यही 9 जना
सामूहिक सामूहिक
गर्नुपर्छ, प्रदर्शन गर्नुपर्छ भने
यही 9 जना
सामूहिक आन्दोलन हामीले गरेको
तपाईँहरू के को आन्दोलन गरिरहनु भएको छ?
हो, बोल्नु
छैनौँ नि त। हामीले होइन होइन होइन, शान्तिपूर्ण रूपमा हामीले गरिरहेका छौँ।
बाहिर देखिरहेको छ, प्रदर्शन गरिरहनु भएको छ तपाईँहरू।
अस्ति नै पनि श्रद्धाञ्जली हामीले कार्यक्रम गरेको छौँ, भाइटिका प्रोग्राम पनि गरिरहेको छौँ। हजुरहरूले यदि राम्रो वेमा त्यसलाई निहाल्नु भएको छ भने यसलाई आन्दोलन भन्नुहुने छैन र यदि स्टडी गर्नुभएको छैन, राम्रोसँग अब्जर्भ गर्नुभएको छैन भने यो पनि रिक्वेस्ट छ कि please do observe us properly अनि मात्र कमेन्ट राख्नुहोस् भनेर रिक्वेस्ट गर्दछौँ। र यही हो, हामीहरूलाई जस्ट हामीहरूले मात्र गरेर मात्र हुँदैन, सरकारको पनि उत्तिकै हामीलाई आवश्यकता छ र त्यसकै हामीलाई एउटा असिस्टेन्स चाहिन्छ, हजुरबाट पनि सपोर्ट त्यति नै हामीलाई चाहिन्छ र भ्यालिडिटीको लागि भनेर हामी आज यहाँ आइपुगेको छौँ र पोजिटिभ रेस्पोन्स चाहिँ पाएको छौँ। हेर्दै जाउँ फ्युचरमा के हुन्छ।
तपाईँको परिचय दिनुहोस्।
म सदीक्षा राई, जेनजी युनाइटेड फर परिवर्तनबाट।
तपाईँहरूलाई एउटा गुनासो छ नि, जेनजीका विभिन्न समूहहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू एउटा समूह बनाएर फेरि आउनु भएको छ होइन? जेनजी 2.0 तपाईँहरूसँग एकछिन सुन्नुहोस् न, तपाईँहरू जेनजीको एउटा समूह त हो नि, हो कि होइन?
होइन, एउटा यो कुरा होइन, यो कुरा let me okay let त्यही त, let me clarify this. समूह त समूह हो, तर हामी हरेक समूहलाई युनाइट गरौँ भन्ने एउटा समूह हो यो कुरा।
हो, त्यही युनाइट गरौँ भनेर तपाईँहरूले भन्नुहुन्छ होइन? तर तपाईँहरूले 2.0लाई, जेनजी 2.0लाई तपाईँहरूले एक ठाउँमा आऊ, सँगसँगै आन्दोलन गरौँ अथवा सँगसँगै हाम्रा माग मुद्दालाई एक ठाउँमा राखौँ अथवा वार्ता गरौँ भनेर प्रस्ताव गर्दाखेरि तपाईँहरूले त होइन होइन तपाईँहरू हामी कहाँ आउने भए आउनुहोस् न, तर पनि हामी तपाईँहरू कहाँ आउँदैनौँ भन्ने खालको तपाईँहरूले भन्नुभएको छ अरे।
डेफिनेटली त्यस्तो छैन, त्यस्तो छैन, होइन होइन होइन, छैन, त्यस्तो भनेको छैन,
गुनासो आएको छ है, गुनासो आएको छ,
यसको एन्सर म दिन्छु ल।
त्यस्तो
एक्सक्युज
जवाफ दिनुहोस् न कृपया।
छैन।
मी, उहाँ दिदीसँग प्रत्यक्ष मैले कुरा गरेको छु होइन।
अलिकति आउनु न, अलिक बहिनी अलिक छोडिदिनु, अलिक पछाडि ल्याउनु न उहाँलाई, अलिक ब्याक ल्याउनु न, अलिक पछाडि आउनु,
त्यहाँनिर उहाँहरू त्यो के भन्छ धरनामा बसिराख्नु भएको रहेछ। हामीले हाम्रो प्रोग्रामहरू गर्दाखेरि उहाँहरूले हामीलाई अवरोध गर्नु खोजिराख्नु भएको थियो। तपाईँहरूले के गर्नुभएको, यो खुल्ला हाम्रो सार्वजनिक प्लेस हो, यहाँनिर अरू अरू राजावादीहरू आउन सक्छ, अरू पार्टीको दलहरू आएर तपाईँहरूलाई हाइजेक गर्न सक्छ भन्दै हामीले गरेको प्रोग्राममा उहाँहरूले विरोध जनाइराख्नु भएको थियो।
भएन यस्तो भयो। रोडलाई यता ल्याउनु, रोडलाई।
तर हामी भनेको युनाइट हुनुको लागि आएको कारणले गर्दाखेरि उहाँसँग हामी बाँच्ने झगडा गर्ने यो ग्रुप त्यो ग्रुप भन्ने हामीबाट छैन। त्यही भएर उहाँ हजुरहरूको चाहिँ माग के छ भनेर बुझ्दाखेरि उहाँहरूले हाम्रो जस्तो जस्तै कुराहरू के के गर्नुभयो। अनि त्यस पछाडि हामी त युनिटीको लागि हामीले त आवाज उठाएर आएको, सबैजना हामी मिल्नुपर्छ, ग्रुप ग्रुपमा हामी डिभिजन हुनु हुँदैन, हामी डिभाइडेड हुनु हुँदैन, हामी फ्र्याक्सन भयो भने हाम्रो पावर, हाम्रो भोइसहरू हाम्रो कम हुन्छ। त्यही भएर हामी एक भएर अगाडि बढ्नुपर्छ र जेनजीले जुन जेनजी भावना छ त्यसलाई समेटेर अगाडि बढ्नुपर्छ, एउटा नेतृत्व गरेर नेतृत्वले त्यो नेतृत्व पुरा गर्नुपर्छ भनेर हामीले उयो गर्दाखेरि उहाँ हामीसँग जोडिने भनेर भन्नुभयो। फेरि उहाँले हाम्रो प्रोग्राम थियो युनिटीको लागि उहाँ हामीले प्रोग्राम गरेको थियौँ, त्यहाँ सबैजना जोइन हुँदै हुनुहुन्थ्यो, आफ्नो कुराहरू राख्दै हुनुहुन्थ्यो। त्यतिखेर मैले पछाडि गएर उहाँ दिदीलाई के भनेको छु भने हजुर पनि आफ्नो कुराहरू राख्नु आउनुहोस्, हजुर पनि आफ्नो विचारहरू राख्नुहोस् त्यहाँनिर, हजुर यो प्रोग्राममा सबैजनालाई खुल्ला छ, त्यहाँनिर सबैजना आउनु भएको थियो नि त होइन, सबैजनाले आफ्नो विचारहरू राखिराख्नु भएको थियो। तर त्यो दिदीले के भन्नुभयो, हामी यहाँनिर म राख्दिनँ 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 भन्नुभयो। अनि त्यस पछाडि उहाँ नराख्ने भने जबरजस्ती गर्ने कुरा भएन नि त होइन, उहाँ आउनु आउनु भन्ने त होइन नि त, हामी त युनिटीको लागि आह्वान गर्दैछौँ, उहाँ आउनुहुन्न भने हामी जबरजस्ती गर्दैनौँ। अनि त्यही भएर उहाँले के भन्नुभयो भने फेरि हामीले प्रोग्राम गर्दै गर्दाखेरि उहाँ आएर के भन्यो भने यहाँनिर बोल्नु दिँदैन, यिनीहरूले युनिटीको लागि आवाज उठाएर छ तर युनाइट गर्नु सक्दैन यिनीहरूले भनेर हामीलाई उहाँहरूले दबाब दिनु खोज्नुभयो। तर उहाँ दिदी मसँग प्रत्यक्ष उहाँ आउनुहोस्, मैले फेस गरेको छु नि त उहाँलाई होइन, मैले उहाँलाई भनेको छु त्यो रेड च्याप्टरको उहाँ दिदी हुनुहुन्छ नि एकजना, हजुर हजुर, उहाँलाई म खुल्ला रूपमा हजुरलाई आह्वान गर्छु, यदि उहाँ हजुरलाई हामीले बोलाएको थिएनौँ, हाम्रो प्रोग्राममा हजुर जोइन हुनु भनेर हामीले भनेको थिएनौँ भने हजुर मसँग आएर कुरा गर्नुहोस् पहिला, अरूसँग यो भ्रम फैलाउने कुरा नगर्नुहोस्।
उहाँ भने क्लियर कट भनिदिनुहोस् त, उहाँ भनेको the रेड च्याप्टरको सरिश्मा थापा हो, सरिश्मा थापा हो।
र एउटा कुरा, हिजोको दिनमा हामीलाई पुलिसले एरेस्ट गरेर भित्र छिराउँदाखेरि होइन, भित्र छिराउँदाखेरि उहाँले बाहिर मिडिया लिएर के कुरा गरिरहेछ भने हामीले छुटाउने पहल गरिराखेको छौँ भनेर भनिराख्नु भएको रहेछ। उहाँको पहलमा हामी छुटेको होइनौँ, हाम्रो अभिभावकहरूले हामीलाई छुटाएको हो। त्यहाँनिर हामीलाई भित्र हिजो एरेस्ट गराउँदाखेरि होइन, एरेस्ट गराउँदाखेरि पनि हाम्रो यो ग्रुपहरू, कुनै ग्रुपहरूले हामीलाई एरेस्ट गराएको हुनसक्छ, यो विषयमा हामी भित्री रूपमा अनुसन्धानहरू गर्नेछौँ। र यदि अरू कुनै ग्रुपले हामीलाई घुसपेट गरेर त्यहाँनिर हामीलाई हिजो पक्राउ पारेको यदि हामीले थाहा भयो भने चाहिँ त्यस पछाडि हजुरहरूलाई भन्नेछौँ। अहिलेलाई चाहिँ उहाँ दिदीको बारेमा चाहिँ यति भन्छु, उहाँलाई हामीले युनाइट गर्नुको लागि चाहिँ आह्वान चाहिँ गरेको, आउनुहोस् भनेर जोडिनुको लागि चाहिँ।
तपाईँहरूले सुन्नुहोस् न, सुन्नुहोस् न, the red च्याप्टरको एउटा समूहसँग तपाईँहरूको वार्ता अथवा एक ठाउँमा आउने तपाईँहरूको मिलेन, कुरो मिलेन, त्यहाँनिर अहङ्कार भयो, विभिन्न भयो, मिलेन।
रेड च्याप्टरसँग हामीलाई नजोड्नुहोस् कि हामी कुनै
तर सुदन गुरुङसँग तपाईँहरू किन मिल्न नसक्या?
सुदन गुरुङ सुन्नु, हामी एउटा मात्रै टिमलाई हामी चुज गर्नुको लागि यहाँ आएको होइनौँ र एउटा मात्रै टिमलाई हामी यहाँभित्र जो जो हामी जेनजी युनाइटेड हामी भएर आएका छौँ, हामीले कसैले एउटा लिडरलाई चुज गर्छौँ, एउटा लिडरलाई चुज गर्छौँ, तर हामी चाहिँ त्यो फुट्न
जेएनजीका विभिन्न समूहलाई तपाईँहरू एक ठाउँमा ल्याउन किन सक्नुहुन्न?
लिडर को हो त तपाईँहरूको?
को हो तपाईँहरूको लिडर?
सक्दैनौँ, हामी कोही पनि लिडर मान्दैनौँ।
हाम्रो लिडर युनिटी हो, त्यति हो।
त्यही भएर युनिटी हुनुपर्छ।
होइन, तपाईँहरूको ल युनिटी पछि तपाईँहरूको एजेन्डा चाहिँ के हो?
यहाँबाट चाहिँ सरकारले आधिकारिकता रूपमा होइन युनिटीको लागि आह्वान गर्नुपर्छ, युनिटी
देश बनाउने एजेन्डा के हो त नि तपाईँहरूको माग के हो त?
युनिटी पछि हाम्रो एजेन्डा भनेको चाहिँ त्यो भनेको चाहिँ समूहगत रूपमा सबैजनाले बसेर छलफल गर्ने कुरा हो
त्यस पछाडि डिस्कस गर्नु पर्यो सबै
अलिकति पछाडि यता नि,
है। अनि त्योभन्दा अगाडि चाहिँ हामीहरूले युनाइटेड हौँ भनेर चाहिँ
तपाईँहरू देशको प्रधानमन्त्रीसँग वार्तामा बसिरहनु भएको छ, तर तपाईँहरूसँग स्पष्ट एजेन्डा छैन भने
अलिक यता यता फर्केर बोल न, अलिकति पछाडि।
स्पष्ट एजेन्डा नै।
तपाईँहरूले त देशको समय प्रधानमन्त्रीसँग समय
सुन्नु सुन्नु
हाम्रो अहिलेको लागि स्पष्ट, सुन्नुहोस्, हाम्रो अहिलेको लागि स्पष्ट एजेन्डा भनेको युनिटी हो।
बर्बाद गरिरहनु भएको छ नि। याद छ तपाईँहरूलाई?
हामीलाई पहिला युनाइटेड हुन दिनुहोस्।
युनिटी गर्न प्रधानमन्त्रीसँग आइरहनु भएको छ भनेपछि तपाईँहरू कति फितलो चाहिँ प्रदर्शन गरिरहनु भएको छ यहाँबाट बुझिन्छ नि।
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले भनिसकेँ, होइन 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 होइन, मैले भनिसकेँ हजुरलाई होइन, किन आयो कसरी, मैले त भनिसकेँ, त्यसलाई
ए भने नानी यता
कम्तीमा प्रधानमन्त्रीसँग बस्दै गर्दा तपाईँहरूले स्पष्ट एजेन्डा लिएर
फेरि फेरि नकोटाइबस्नुहोस्। तर हाम्रो स्पेसिफिक
उहाँ प्रधानमन्त्रीज्यू, हाम्रो प्रधानमन्त्रीज्यू
आउनुपर्छ भन्ने हाम्रो
एजेन्डा भनेको युनिटी।
स्पष्ट हुनुभएको छ, हामीले लेटर बुझाएका छौँ कसरी युनाइट गर्न सक्नुहुन्छ उहाँहरूले होइन।
सडकमा तपाईँहरू किन एक हुन सक्नु भएको छैन?
सुन्नु, हामीलाई उहाँहरूले त्यो होइन, सुदन गुरुङ पनि आउनुपर्छ त्यहाँ।
हाम्रो प्रश्न त्यो हो नि त। सुदन गुरुङसँग तपाईँ किन मिल्न सक्नु भएको छैन? तपाईँ मिराज ढुङ्गालसँग किन मिल्न सक्नु भएको छैन?
जो जो सुन्नु न दाइ, सुन्नु न, तपाईँ क्वेसन मात्रै गरिराख्नुहुन्छ, हाम्रो एन्सर हजुरहरूले सुनिराख्नु भएको छैन।
पनि सुन्नु पर्यो।
सुनिरहेछ।
कहिलेदेखि 3-4 दिनदेखि हामी कराइराखेको छौँ, हामीले के बोलिराखेको छौँ त्यो सुनेर पहिला हजुरहरूले हामीलाई क्वेसन गर्नुहोस् न। अनि एउटा कुरा के भने हामी सबै लिडरहरू होइन, जेनजी भन, जेनजीको लिडर नेतृत्व जो जसले गरिराख्नु भएको छ, अहिले हामी युनिटीको लागि यत्रो आह्वान गरिराख्दाखेरि उहाँहरू कोही पनि हामीसँग कन्ट्याक्टमा आउनु भएको छैन। के उहाँहरूले जेनजीको भावना बोक्नु भएको छ त? जेनजीको भावना हुनु पर्यो क्या। जेनजी जुन भावनाले यो मुभमेन्ट क्रिएट भयो नि, त्यो मुभमेन्ट क्रिएट हुँदाखेरि जो जसले यो हाम्रो जेनजी भावना जुन एजेन्डा छ नि जेनजीले बोकेको, त्यो भित्र उहाँहरू समावेश हुनु सक्नु पर्यो। सरकारले चाहिँ त्यसलाई आधिकारिकता दिनु पर्यो।
अनि जेएनजीलाई युनाइटेड गर्नको लागि त एजेन्डा चाहियो होला नि त।
र यो एजेन्डा के को एजेन्डा? युनिटी हुनु पर्यो। जेनजीले उठाएको मुद्दाहरू नै एजेन्डा हो क्या दाइ, कस्तो कुरा बुझ्नुहुन्न? जेनजीले जुन जुन मुद्दा उठाएको छ नि, जेनजीले उठाएको जुन मुद्दाहरू छ त्यही हो हाम्रो एजेन्डा।
कहाँ हामीले कुरा जनताले बुझ्नुहोस् न कुरा तपाईँले।
के हो मुद्दा चाहिँ?
त्यसलाई युनिटी होइन, करप्सन हुनु भएन होइन, भ्रष्टाचार मुक्त देश हुनु पर्यो।
मुद्दा
त्यस पछाडि हाम्रो प्रत्यक्ष कार्यकारी अनि अरू छ नि जति पनि छ त्यही हो क्या हाम्रो एजेन्डा।
प्रवेश दाहालले पनि त्यही भने, मिराजले पनि त्यही भनेको, सुदनले पनि त्यही भनेको, माग एउटै हो भने तपाईँहरू एक ठाउँमा किन नआएको?
तर यसलाई कुरा क्लियर गर्नु दिनुहोस् न। त्यही त सरकारले हामीलाई आधिकारिक रूपमा उहाँहरूले हामीलाई एक ठाउँ बनाएर टेबलमा लिएर हाम्रो विचारहरू होइन, हाम्रो कुराहरूलाई
कतिजनालाई चाहिँ युनाइटेड गरेको छ तपाईँहरूको यो
हामीहरूले हाम्रो कुराहरू सबै
हामीले
दिनु पर्यो क्या, कतिजनालाई चाहिँ युनाइटेड गरिदिनु पर्यो,
राखिसकेका छौँ होइन, र हामीहरूले हाम्रो कुराहरू सबै
के गर्ने नानी?
आधिकारिक रूपमा
राखिसकेका छौँ।
ए नानी यता फर्केर
गराउनु पर्यो
कतिजनालाई चाहिँ
बोला न।
सबैलाई।
हरेक जिल्ला जिल्लाबाट हुनु पर्यो, किनभने यो भनेको एउटा देशको सवाल छ, एउटा ठाउँको मात्र होइन।
देशभरका।
र हरेक देशमा हामी कति धेरै जिल्लाबाट प्रतिनिधि गर्न आउन सक्छौँ, त्यसपछि बल्ल केन्द्रमा सम्मेलन भएर युनाइटेड हुनु पर्यो।
तपाईँहरूको यो अभियान छ नि, सुन्नुहोस् न, तपाईँहरूको यो अभियान छ नि नेतृत्वविहीन भन्नुभयो, यो त कुरै बुझिएन नि। नेतृत्वविहीन पनि कहिले हुन्छ?
अब यो चाहिँ अब युनाइटेड जब भइसक्छ नि त्यति बेला बुझ्नुहुनेछ। हस्, धन्यवाद। Let's go.
धन्यवाद, धन्यवाद, thank you.
ए साथी हो, यता हेर्नु त, को हुनुहुन्छ अहिले बोल्ने यसमा?